नमस्कार, म शर्मिला सुधारा, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अबदेखि हामीले विभिन्न क्षेत्रको ऐतिहासिक तथ्य युवा पिँढीमाझ पस्किनका लागि कार्यक्रम पुराना कुरा सञ्चालन गर्न गइरहेका छौँ। आजको पहिलो श्रृङ्खला गुल्मीको सदरमुकाम तम्घासका 73 वर्षीय पुराना समाजसेवी तारा प्रसाद पाण्डेको अनुभव र अनुभूति पस्किन गइरहेका छौँ। आजको कार्यक्रम पुराना कुरामा गुल्मीको राजनैतिक र प्रशासनिक इतिहास कोट्याउँदैछौँ। त्यसका लागि 2007 सालदेखि हालसम्म गुल्मी जिल्लाको राजनैतिक र प्रशासनिक क्षेत्रका जानकार सदरमुकाम तम्घास साउटोलका 73 वर्षीय तारा प्रसाद पाण्डेसँग यस ओझेलका खबर सञ्चालक प्रेम सुनारसँग केही दिन अघि गरिएको कुराकानी पस्किँदैछौँ।
यो अतिथि गृह चाहिँ कति सालमा बनेको हो?
2018 सालमा बनेको।
17 सालमा सुरु गरियो।
17 सालमा सुरु, 18 सालमा पुरा भयो।
को थिए त्यति बेला बडा हाकिम?
त्यस बेला चन्द्रमान थिए,
उनले नै बनाए त्यो।
उनकै पाला बनेको।
के कहाँका थिए? रिगाका भन्ने आएको छ।
पाण्डवखानी हो, रिगा नै पाण्डवखानी हो, पाण्डवखानीका भक्तबहादुर। पहिला त्यस बेला त गुल्मी थियो पाण्डवखानी पनि, पछि 32 सालमा काटिएको, जिल्ला काटिँदाखेरि बागलुङमा गएको हो।
ए अँ
32 सालसम्म त भक्तबहादुर पुन उनका पुन।
भक्तबहादुर पुन होइन? पुन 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 भन्ने आएको छ। तिनले त भुक्तानी पाउन सकेनन् अरे भन्ने सुनेको थियो।
त्यही भने मैले त्यो भुक्तानी पाउनु सकेन, किन सकेनन् भन्दा नक्सा इस्टिमेटभन्दा बढी बन्यो भनेर त्यहाँ विवाद भएको थियो। र कति भुक्तानी पाए, ठुलो नक्सा उनले बेहोरेका हुन्, भुक्तानी नपाउनाले त्यसरी बनेको हो।
बङ्गालो उपनाम किन दिइयो?
यो त मैले पहिले यहाँ भनिसकेँ नि, त्यस्तै त्यस्तै क्रियाकलापहरू विकृति आएको हुनाले भूत बङ्गाला नाम परिणत गरेको हो।
विकृति फैलियो।
तर खास त्यस्तो भूत बङ्गालो भनेर अरू हिसाबले होइन, विकृतिको हिसाबले भूत बङ्गालोमा नामकरण गरेका हुन्थ्यो।
थुप्रै मन्त्रीहरू पनि बस्यो होला नै त त्यो।
बसे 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 मन्त्रीहरू त बसे, मन्त्रीहरू बसे, अरू कार्यक्रमहरू ठुल्ठुला काठमाडौँबाट आउने विभिन्न तह र तप्पाका राजनीतिज्ञहरू पनि आएर बसे, कर्मचारीहरू पनि ठुल्ठुला आएर बस्ने गरेका हुन्। राजा महेन्द्र बसे
राजा महेन्द्र आउँदा त त्यस्तो अतिथि गृह थिएन।
थिए।
कहाँ बस्नुभयो त्यति बेला उहाँ?
जुन अहिले अदालत बनेको परिसर छ नि, पाटो, भलामीको पाटो, त्यही हो बसेको।
भलामीकोहरूको ए त्यहाँ के पाल टाँगेर बस्नुभयो?
पाल्टाएर प्रधानमन्त्री मन्त्रीहरू अब
बिपी कोइराला आउनुभएको थियो होइन? को को मन्त्री आउनुभएको थियो त्यति बेला?
त्यस बेलामा मन्त्री काशीनाथ गौतम स्वास्थ्य मन्त्री, यस जिल्लाको भनौँ अथवा पश्चिमाञ्चलका चाहिँ नि हेडै भएर स्वास्थ्य मन्त्री काशीनाथ गौतमजी आउनुभएको थियो। राष्ट्रिय पञ्चायतका भनौँ त्यस बेलाका, राष्ट्रिय पञ्चायत थिएन, संसदीय दल भन्नुपर्छ बिपीको पाला त। त्यस बेलामा अरू माननीयहरूको कति आएको थिए, मलाई खासै याद छ कि काशीनाथजी हुनुहुन्थ्यो। अरू सहायक मन्त्रीहरू एउटा दुईवटा को को आए। त्यस बेलाको म पनि केटाकेटी, नातागोताहरू पनि सबै ठुला ठुला पदमा भनौँ राजनीतिज्ञहरूमा अर्घाखाँचीका नेताहरू जति हुन्थे काङ्ग्रेसका, तिनीहरू पनि घरै घरमा बस्ने, त्यसै किसिमबाट म प्रभावित भएको मान्छे हुँ।
तब त उत्तिखेर काङ्ग्रेस बन्नु भएको अरे नि त्यति बेला त तपाईँ काङ्ग्रेस थिएन अरे त्यति बेलासम्म राजा महेन्द्रले भेट्दा।
त्यस बेलामा त के भने त मेरो उमेर पनि सानो थियो, म त अब 99 सालको उमेर, 15 सालमा त 16 वर्ष त्यस्तैमा भइयो थियो, 16 सालमा।
कति वर्ष हुनुहुन्थ्यो र?
म त्यस बेलामा म चाहिँ नि काङ्ग्रेस नहुनुको कारण म त काङ्ग्रेसकै एउटा बिउ हुँ, घरको परिवारबाट
ए काङ्ग्रेस हुनुहुन्थ्यो, अरू पार्टीमा जान बाध्य हुनुभयो कि क्या हो?
बाध्यता यस्तो हो। त्यो के भयो भन्नुहुन्छ भने अब सुवर्ण शमशेरले 91 नम्बर क्षेत्र जिते, अर्घाखाँचीको 91 नम्बर क्षेत्र सुवर्ण शमशेरको भयो, उहाँबाट जिते। 92 नम्बर क्षेत्र यो गुल्मीको 92 क्षेत्र हो, काशीनाथजीले जित्नुभयो। 90 नम्बर क्षेत्र धुर्कोट भयो, उहाँ निलाम्बर पन्थीले जित्नुभयो। 89 नम्बर क्षेत्र गिरिप्रसादले जित्नुभयो, बडीघाट पारी। 4 क्षेत्र हो यो त 16-15 सालमा त जितिसकेपछि
त्यति बेला दयानिधि शर्मा हुनुहुन्न थियो राजनीतिमा, पछि हो?
दयानिधि शर्मा हुनुहुन्न थियो। दयानिधि शर्मा यस्तै के कमिसनर
होइन, यो 15 सालको निर्वाचनको कुरा गर्नुभयो तपाईँले, भनेपछि उहाँ चाहिँ 23 सालमा विद्रोह गर्नुभएको थियो अरे नि त दयानिधि शर्माले, होइन र?
मैले पछि हो त्यो, पछि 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 उहाँले त्यो म कसरी काङ्ग्रेसबाट चाहिँ नि अलि ऊ भइएछ भन्दाखेरि 16 सालमा, अब 15 सालमा चुनाव भयो, सरकार बन्यो 16 सालमा। 16 सालमा सरकार बनिसकेपछि उसले सुवर्ण शमशेरले 91 नम्बर क्षेत्र 2-3 ठाउँबाट जितेका थिए उनले त। जित्दाखेरि 91 नम्बर क्षेत्रमा
भनेपछि हालको ए त्यति बेलाको खाँची होइन, त्यति बेलाको खाँची।
हजुर उहाँले चाहिँ नि राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि खुबीराम शर्मा अर्घाखाँची, अहिले त अर्घाखाँची भन्नु पर्यो हामीले त, उस बेला 91 नम्बर क्षेत्रको चाहिँ नि संसदको टिकटको दावेदार खुबीराम आचार्य हुनुहुन्थ्यो। उहाँले बित्नुभयो। उहाँले चाहिँ टिकट पाउने दावेदार उहाँ हुनुहुन्थ्यो। उहाँको एउटा के कमजोरी थियो भन्दाखेरि उहाँको आँखा नजर अलिक कमजोर थिए। 16 सालमा हामी काठमाडौँ गयौँ। 16 सालको असारमा म केटाहरू पनि बाबाहरूले पनि अब त्यसो फुरुफुरु गराउने के मलाई जति हिँडेर
हिँडेरै जानुभयो, कति दिनमा पुग्नुभयो?
यहाँबाट त नौतुना गयौँ, नौतुनाबाट यो उसको बाटो इन्डियाको बाटो मुजफ्फरपुर हुँदै हुँदै गइयो। उहाँ गइसकेपछि टिकटको चाहिँ अब
होइन, तपाईँ त्यो बाटामा कुरा गर्दै मैले प्रायः तपाईँको ओझेल खबरमा इन्टरभ्यू लिँदाखेरि तपाईँले जुन इन्डियाबाट नेपाल फेरि घुमेर आउनुभयो, तपाईँ त्यो बाई रोडको बाटो आउनुभयो, त्यहाँ खानापिना कुरा गर्दै हुनुहुन्थ्यो, होटेलमा के के भयो?
खाना त्यहाँ जाँदाखेरि त अब 16 सालको असारमा गएका हामी। असारमा गइसकेपछि बाटो त नौतुनाबाट चाहिँ नि अब रेल चढियो। रेल चढ्यो, गोरखपुर भएर मुजफ्फरपुर भएर वीरगन्ज गइयो। वीरगन्जबाट चाहिँ नि अम्लेखगञ्ज, अम्लेखगञ्जबाट हेटौँडा, हेटौँडाबाट चाहिँ नि भीमफेदीको बाटो गयौँ हामी चाहिँ नि कुलेखानी हुँदै काठमाडौँ गयौँ पैदल।
त्यही त बाटा यो कपडा सपडा फेर्ने नुहाउने खाना खानाको लागि के भन्दै हुनुहुन्थ्यो तपाईँले प्रायः?
त्यो कुरो त दोस्रो त्यो त चरण हो त्यो।
ए अँ
पहिलो चरण त्यसरी गइयो काठमाडौँ।
ए अँ अनि कति दिनमा पुग्नुभयो अरे?
गई 4 दिन, 4 दिनको दिन कि 5 दिनमा पुग्यो। त्यो त त्यति समयको पनि हामीले वास्ता गरिएन क्या। त्यसरी काठमाडौँ गयौँ। त्यहाँ चाहिँ नि अब काङ्ग्रेसको बिचको असन्तुष्टि ममा आयो भनौँ न, के कसरी राजा महेन्द्रलाई भेट गर्न पाउनुभयो भन्ने कुरा जुन छ नि। काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि हामी दिल्ली बजार हरिहरको चाहिँ नि घरमा, हरिहर गौतमका घरमा हामी बसेका थियौँ।
कसको हो तपाईँले?
हजुर, हरिहर गौतम खिदिमका ठुलो धनाढ्य, बहुत ठुलो धनाढ्य मान्छे, उहाँहरूको दिल्ली बजार घर थियो।
को कसको घरमा अरे? ए अँ, कहाँ कहाँ हुनुहुन्थ्यो उहाँ? ए अँ,
त्यसैमा चाहिँ नि निलम्बर आचार्य भन्ने एक 90 नम्बर क्षेत्रका सांसद थिए भनौँ, माननीय
हालको धुर्कुटतिर वाग्लागा होइन?
वार्डका, उनका उसमा ठुलो घर थियो र अहिले त त्यो भत्काएर उ गरेछन्। त्यहीँ हामी बस्यौँ। बसिसकेपछि जुन खुबीरामले काङ्ग्रेसको टिकट, सांसदको टिकट पाउनेमा उनी आँखाको नजर कम थियो। त्यहाँ गइसकेपछि म सबभन्दा केटाकेटी उमेरको मान्छे मलाई के काशीनाथजी चाहिँ क्षेत्रपाटी बस्नुहुन्थ्यो, नेत्रबहादुर थापाको घरमा क्षेत्रपाटी थियो उहाँको बसाइ, क्वार्टर थिएनन् के व्यक्ति व्यक्तिका घरमा बस्ने चलन थियो त्यस बेलाका मन्त्रीहरू सांसदहरू त्यसरी बसेका थिए। यो मोहनसिंह थापाहरू उहाँको चाहिँ नि पिए भन्नुभएको थियो मोहनसिंह थापा, चारजना मोहनसिंह थापा।
कहाँ कहाँ हुनुहुन्थ्यो मनसिंह थापा? ए ए
त्यहाँ चाहिँ नि अधिवेशनमा श्रीभद्र शर्मा भन्ने महामन्त्री, महासचिव भन्ने, अहिले महामन्त्री भन्छन् के के भन्छन् घर पार्टीका, उहाँ श्रीभद्र हुनुहुन्थ्यो। र त्यो टिकटको चाहिँ नि बडा विवाद भयो त्यहाँ। तिनजना मान्छे, तिनवटाको उम्मेदवारी देखियो त्यहाँ, दावेदार भए। दावेदार हुँदाखेरि उहाँले चाहिँ नि खुबीरामजीको ठुलो जोड भयो कि म चाहिँ नि मैले पाउनुपर्छ टिकट, 91 सुवर्ण शमशेरले राजीनामा दिनुभयो, मैले टिकट पाउनुपर्छ भनेर उहाँको दाबी ठुलो भयो। तर उहाँलाई मैले के गर्ने गर्थेँ भने मलाई एउटा के खटाइयो भने म सानो केटाकेटी के त्यस बेलामा चाहिँ नि बसन्तपुरमा आँखाको चाहिँ नि हस्पिटल थियो। त्यस बेला त गाडी त्यति थिएनन् कर, डोर्याएर र मैले बसन्तपुर लैजान्थेँ उहाँलाई आँखाको नजरको गर्नलाई। गर्दाखेरि उहाँको आँखाको औषधि गर्दाखेरि के फकाइयो खुबीरामलाई भने पार्टीले भनौँ बिपी बाबुहरू अब ठुला बडाहरू हामी त सानो सानो पछि फाचे छेउमा बसेर कुरा सुन्ने खालका परेँ म। ल तपाईँको आँखा उपचार यहाँ हुन सकेन, बेलायत पठाउँछौँ, अहिले चाहिँ नि टिकटमा दावेदार नहुनुहोस्, तपाईँको आँखाको उपचार गर्छौँ, बेलायत पठाउँछौँ भन्ने किसिमको उहाँलाई फकाइयो।
निलम्बर आचार्यलाई, ए खुबीरामलाई।
खुबीरामलाई
खुबीराम भनेको कहाँको रे?
खुबीराम भने अर्का गाउँ
ए उनी पनि सांसद एकदम ऊ नेतै हुनुहुन्थ्यो काङ्ग्रेसका।
पुरा गोकर्णराज शास्त्री निलाम तिनी चाहिँ नि यिनीहरू त पुराना नेता भए। पुष्करनाथ पोखरेलले टिकट काङ्ग्रेसको टिकट पाउने भए, उनको आँखाको कमजोरीले नदिएर उनले पाए टिकट। तिनजना दावेदार थिए, दावेदार भए तापनि उसले पाए। नारायण प्रसाद भूषाल र खुबीराम पुष्करनाथको हानथाप भयो। नारायण प्रसाद भूषालले ल भइहाल्यो त नि, अब खुबीरामजी उहाँ त सिनियर, उहाँले पाउनुहुन्छ भने मैले मन्जुर गरेँ भनेर काशीनाथको उसमा अथवा पार्टीका उसमा उनीहरूले छोडिदिए। खुबीरामले म छोड्दै छोड्दिनँ भनेर जोडबोड गरे, तर टिकट पाएनन्।
भनेपछि यो 15 सालमाको निर्वाचन पछिको कुरा हो यो?
पछिको 16 सालमा भएन उपनिर्वाचन भयो, उपनिर्वाचन भयो।
ए फेरि उपनिर्वाचन भयो। ए हजुर हजुर
त्यसरी चाहिँ हुँदाखेरि त्यहाँ के गरियो, खुबीरामजीलाई पाल्पाको 1 नम्बर क्षेत्र पूर्वी पाल्पा हो, त्यहाँ कम्युनिस्टले जितेको थियो, कमलराज रेग्मीले जितेका थिए।
हजुर।
1 नम्बर क्षेत्रमा पूर्वी पाल्पा 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र पश्चिम पाल्पा। पश्चिम पाल्पाबाट काङ्ग्रेसले जित्यो, पूर्वी पाल्पाबाट उनले जिते।
होइन, एउटा कुरा म सोधिहालेँ, जस्तो त्यत्रो ठुलो पाल्पामा जम्मा दुईवटा क्षेत्र, गुल्मीमा चारवटा क्षेत्र कसरी भयो त?
क्षेत्र यो त जिल्ला ठुलो हो नि,
ए भनेपछि तत्कालीन पश्चिम बागलुङका यता ओल्लो बेल्ट,
गुल्मी अर्घाखाँची त 6 जिल्ला हो नि, यो त 6 जिल्ला।
ए ए ए 6 जिल्ला हो यो। ए ए
त्यसरी चारवटा भएको
यो त तपाईँको तत्कालीन रिगा पाण्डवखानीतिर कुन कुन क्षेत्र पर्थ्यो?
त्यो पाण्डवखानी पऱ्यो, यो चाहिँ नि 89 नम्बर क्षेत्र, बडीघाटको गिरिप्रसाद,
भनेपछि त्यहाँ कस्तो गिरी, ए त्यहाँसम्म गिरिप्रसादको थियो है?
त्यसो गिरिप्रसाद
ए अनि गुल्मी जिल्लाको पहिलो बडा हाकिम चाहिँ गिरिप्रसाद नै हुनुहुन्छ होइन?
पहिलो भयो।
कति सालतिरको कुरा हो?
यो त 9 सालको कुरा हो।
9 सालमा। उहाँ चाहिँ गिरिप्रसाद चाहिँ कसरी आउनुभयो यो उहाँको बारेमा बताइदिनुहोस्।
उहाँको बारेमा के रहेछ भने उहाँका इन्डियाको चाहिँ नि अब फौजी मान्छे, यो क्षेत्र चाहिँ नि अब धेरै जसो इन्डियन मिलिट्री नै भएको क्षेत्र हो यो त।
अँ अँ हो, जनजाति बस्ती
त्यस अर्थले उहाँ चाहिँ नि सेकेन्ड लेफ्टिनेन्ट नै के हुनुहुँदो रहेछ इन्डियामा,
इन्डियामा। तर राजा महेन्द्रले तत्कालीन इन्दिरा गान्धीसँग अब आग्रह गरेर नेपाली सेनाको चाहिँ वृद्धि विकासका लागि ल्याउनु भयो
के गरेको भन्ने कुरो पनि आउँछ
भन्ने आएको छ त, र लिखित रूपमा पनि देखेका छौँ हामीले, दस्तावेजमा भेटेका छौँ।
हो।
उहाँलाई नेपाली सेनाको मानार्थ रथीका रूपमा ल्याइयो भन्ने कुरा छ।
उसबाट हो
पहिला फुलकरणमा ल्याइयो, पछि मानार्थ रथी दिइयो भन्ने पनि सुनिन्छ।
त्यसरी आएका हुन् उनी।
अनि उहाँ चाहिँ पहिलो बडा हाकिम जिल्लाको
पहिलोपल्ट
के गौडा भन्ने थियो त्यति बेला त, जिल्ला त थिएन, छोटी गौडा।
गुल्मी छोटी गौडा।
छोटी गौडा बस्दाखेरि कहाँबाट सुरु भयो यिनीहरूको कार्यालयहरू, प्रहरीको कस्तो थियो, कहाँनिर थियो?
अब त्यसमा कस्तो हो भनेदेखि मैले अघि नै भने नि, त्यो बारीको जुन राजा महेन्द्र बस्ने व्यक्तिको बारी भयो,
कुन हिराबहादुरका
हेरबहादुर भलामी ज्ञानबहादुर ज्ञानबहादुर भलामी र तुलसीराम भलामीको पाटो हो भन्थे मान्ने अघि अदालत भएको ठाउँ त्यो पर्खालको सिधा अहिले पनि त मैले नक्सा आउँछ मलाई, जति चाहिँ नि त्यो उसबाट सिधा ग्राउन्डको सिधाबाट जति जान्छ ओल्ला खोलासम्म त्यो चाहिँ नि उँभोपट्टि आबादी जग्गा उनीहरूको चौर, त्यो चौरको आडमा चाहिँ नि छोटी गौडा बनाए
बाउहरू? अहिले अदालत भएको ठाउँ। अनि के त्यति बेला छठी गौडा हुँदाखेरि बडा हाकिमहरू थिएनन्?
थिएन। त्यो त बनाइसकेपछि बल्ल बडाएको आएका कच्ची चाहिँ भएको थियो, भर्खर तालो सालो छापे गाउँलेले बनाएका हुन्थ्यो।
ए प्रशासन कस्तो घरमा बसे? खर्के छानामा बसेको थियो?
खरको सानो त्यही उसमा थियो, त्यही पर्खालको आडमा सानो झुपुडी त्यस्तो थियो।
कहाँनिर थियो? सानो होइन? ए अँ। अनि प्रहरी कार्यालय चाहिँ कहाँनिर थियो?
अब प्रहरी के भयो
अहिले त्यो ट्राफिक प्रहरी कार्यालय बनेको ठाउँमा थियो के अरे होइन?
होइन,
कहाँनिर हो? ए बाल मन्दिर।
प्रहरी त्यहाँ त त्यही जुन पर्खालको आडबाट गोडा दुईटा तिनवटा कोठाको पछि चाहिँ नि कारागार बन्यो त्यहाँ।
ए अँ, कतिजना मान्छे अट्थे?
त्यसमा तिनवटा चारवटा कोठा थिए, एउटा कच्चीकै गाह्रो साह्रो लाएर खरको छानाको कारागार बन्यो त्यहाँ, झेलखान भनौँ। तर प्रहरीहरू चाहिँ नि भवानी दल भन्ने चाहिँ नि पाल्पाबाट भवानी दल भन्ने एउटा दल आयो।
आर्मी होला त्यो।
त्यो पुलिसै थिए त्यो भवानी दलले हो, पछि 12 सालमा भएका नि पुलिस त भवानी दल भन्ने पाल्पाबाट आयो।
ए अँ अँ अँ
तिनीहरूको चाहिँ नि अहिले नगरपालिका जहाँ छ नि त्यहाँ टहरो भन्नु कति 7वटा कोठाको गाउँघरमा पहिला पहिलाका स्कुल बन्थ्यो नि,
अँ अँ अँ
खरको छानो बनाएका त्यसैमा पढ्थे नि, हो त्यस्तै किसिमको छाप्रो त्यहाँ बन्यो, तालो नपुरिएको खरको उगाएको त्यसैमा त्यो भवानी दल आएर बस्यो।
अँ अँ अँ।
र त्यही गौडाका उसमा यसो ड्युटी गर्न अब त्यहाँ साना साना झुपुडा झुपुडी त्यही लाइनमा बने र ओल्तिरदेखि परसम्म त्यस्तै किसिमको त्यहाँ बन्यो, कारागार बन्यो, सानो कारागार बन्यो, अनि कटेर सबै कटेर अस्थायी।
अनि त्यस्ता त्यति बेला कुर्ची कस्ता थिए बडा हाकिमहरूका?
बडा हाकिमका कुर्सी त त्यहाँ कस्तो बनायो भनेदेखि कार्यालय यस्तै यस्तैमा जस्तो हामी बसेका छौँ नि, कुर्सी त थिएन, पलङमा यस्तै चाहिँ नि फलेक बनाएर यस्तैमा खड्डा बस्छ।
अँ, पलङमा।
बडा हाकिमलाई एउटा चाहिँ नि त्यो कुर्सी चाहिँ नि माथि रेसिङ्गाबाट प्रभु थिए यदुकानन्द,
अँ अँ, यदुकानन्द।
त्यहीँबाट चाहिँ नि कुर्सी ल्याइयो भनेर भन्थे बडा हाकिम बस्नलाई उनले पठाइदिए।
ए यदुकानन्द। अँ अँ
र कामला सामला अब सानोतिना कामलाहरू बस्न दरी सरी भुइँमा बिछाउने दरी इत्यादि त्यस्ता किसिमले चाहिँ नि माथि चाहिँ नि प्रभुले चाहिँ नि पछि फिर्ता गर्ने गरेर ल बडा हाकिम आउनु भएपछि बडा हाकिमलाई मैले दिन्छु भनेर उनले पठाइदिए। त्यहाँ बडा हाकिम बस्ने चलन भयो।
के खान्थे त्यति बेला? कस्तो कस्तो खाना खान्थे त्यहाँ बडा हाकिमहरूले त्यति बेला?
अनि त्यसमा खाना त सामान्य खाना हो। अब भात चाहिँ नि अब यो ठाउँमा अब इस्माबाट चामल आउँथ्यो,
ए
पाल्पातिर आउने चलन थिएन, बुटोलबाट आउने चलन थिएन, इस्माका चामलहरू आउँथे। र उसले चाहिँ नि सबभन्दा धनी त अब रिजेल र चाहिँ नि गोपाल साहुजु हुन्थ्यो धान चामलका त त्यतैबाट उनीहरूले कसरी ल्याए कसरी खुवाए, अब त्यो कुरो अब कति पैसा दिएर खाए कि अब त्यसै खाए।
इस्माका। ए अँ अँ अँ।